जय मसीह की। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ गेतसमनी एयरपोर्ट चर्चको तर्फबाट एउटा नयाँ विषयमा वचन लिएर आएको छु। म विश्वास राख्छु आजको वचनबाट तपाईँलाई निश्चय नै आशिष हुनेछ। र आजको वचनको शीर्षक रहेको छ हृदयको जाँच। हामीले विगतमा विश्वासको जाँच सम्बन्धी सुनेका छौँ र अब्राहमको विश्वासको जाँच भयो भनेर चाहिँ हामीले त्यसरी सुनेका छौँ। तर पवित्र बाइबलमा दाउदको हृदयको जाँच परमप्रभु परमेश्वरले गर्नुभएको देखिन्छ। नभएदेखि एउटा भेडा गोठालालाई सिंहासनमा राख्न सक्नुहुन्थेन। उहाँको हृदयको जाँच भएको कुराहरू हामी स्पष्ट बाइबलमा देख्दछौँ र हितोपदेशको पुस्तक 4:23 हामीलाई यो स्पष्ट बताएको छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, हाम्रो हृदय जसलाई मुटु पनि भन्छौँ हामी, यो चाहिँ जीवनको मूल हो भनेर चाहिँ बाइबलमा बताएको छ। र मेरो पछाडिको लिडमा एउटा पानाको आकारको हृदयको नक्सा छ। धरतीमा हृदयको जो नक्साहरू, इमेजहरू देखाइने गरिन्छ, गर्दाखेरि यो पानाको आकारमा देखाइने गरिन्छ। र यो हृदयलाई चाहिँ पवित्र बाइबलको हितोपदेशको पुस्तक 4:23 जीवनको मूल चाहिँ हृदय हो, यसलाई सबैभन्दा बढी सुरक्षित एक व्यक्तिले राख्नुपर्छ भनेर चाहिँ यो स्पष्ट गरिएको छ। अघि नै मैले भन्दै थिएँ, दाउदको हृदयको जाँच परमप्रभु परमेश्वरले गर्नुभयो। दाउदले धेरै पटक भजन सङ्ग्रहको पुस्तकमा उहाँको हृदयको विषयमा उहाँले कुरा गर्नुभयो र भजन सङ्ग्रहको पुस्तक 19 अध्यायको 14 पदमा उहाँले यसो भन्नुभएको हामी देख्दछौँ। यो खण्डलाई पनि म पढिदिन्छु। भजन सङ्ग्रह 19 अध्यायको 14 पदमा, हे परमप्रभु मेरो चट्टान र मेरो उद्धारक, मेरो मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य होस् भनिकन उहाँले यसरी प्रार्थना गर्नुभएको छ। यही प्रार्थनालाई स्वीकार गर्न भएर प्रेरितको पुस्तक 13 अध्यायको 22 र 23 पदमा हामीले अध्ययन गर्दाखेरि परमप्रभु परमेश्वरले उहाँलाई हृदय पछिको मानिस भनेर चाहिँ त्यो संज्ञा शमूएलको पुस्तकमा, साथै प्रेरितको पुस्तक 13 अध्यायको 22 र 23 पदमा दाउदलाई हृदय पछिको मानिस, परमेश्वरको हृदय पछिको मानिस भनेर चाहिँ त्यो संज्ञा दिएको छ। यो खण्ड म पढिदिन्छु। उहाँले तिनलाई हटाउन भएपछि दाउदलाई तिनीहरूको राजा खडा गर्नुभयो। उनको विषयमा परमेश्वरले गवाही दिएर भन्नुभयो, मैले यशैको छोरा दाउदलाई मेरो हृदय अनुसारको मान्छे पाएँ, जसले मेरो सबै इच्छा पुरा गर्नेछ। यही मानिसको भावी सन्तानबाट उहाँको प्रतिज्ञा बमोजिम परमेश्वरले इजरायलको लागि एक मुक्तिदाता येशूलाई ल्याउन भयो। दाउदको राज्यलाई ख्रीष्ट येशूको राज्यसँग जोडिएको कारणले गर्दा अनन्त राज्य पनि भनेर चाहिँ भनिन्छ। दाउदको राज्यको अन्त हुँदैन भनेर चाहिँ भनिएको छ। त्यति ठुलो सम्मान, त्यति ठुलो सम्मान दाउदको राज्यलाई दिएको छ। त्यसको सम्बन्ध चाहिँ दाउदको हृदयसँग छ। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ दाउदले मेरो हृदयलाई स्वीकार नहोस् भनिकन भजन सङ्ग्रह 19:14 प्रार्थना गर्नुभएको थियो। यहाँ उहाँको हृदयलाई स्वीकार गरेको यहाँ देखिँदछ। र दाउदको विषयमा, उहाँको हृदयको जाँचको विषयमा हामीले अध्ययन गर्दाखेरि पहिलो उहाँको जाँचमा त यसैलाई शमूएल अगमवक्ताले तपाईँका छोराहरूमध्ये एकजना छोरालाई चाहिँ इजरायलको राजा परमप्रभु परमेश्वरले अभिषेक गर्न जाँदै हुनुहुन्छ, त्यसले गर्दाखेरि तपाईँले आफ्नो छोराहरू बोलाउनुहोस् भनेर भन्नुहुँदाखेरि उहाँले दाउदलाई छोडेर सबै छोराहरूलाई बोलाउनु भयो। बोलाउनु हुँदाखेरि शमूएल अगमवक्ताले अभिषेक गर्न जानु हुँदाखेरि परमप्रभु परमेश्वरले भन्नुभयो, यो पनि होइन, यो पनि होइन, यो पनि होइन, गर्दा गर्दै अन्त भयो। अब तपाईँको छोरा अरू कोही पनि छैन भनेर शमूएल पनि निराशमा गइसक्नु भएको थियो। एउटा छ, त्यो त भेडा गोठाला हो, सिँगाने छोरा भन्ने प्रकारले आफ्नै बुवाले दाउदलाई पत्याउनु भएको थिएन। त्यो प्रकारले उत्तर दिनुभएपछि त्यो छोरा नआउनु जेलसम्म म उभिएर रहेँ भनेर चाहिँ शमूएल अगमवक्ताले भन्नुभएपछि यसैले आफ्नो छोरा, कान्छा छोरा दाउदलाई बोलाउनु भयो। बोलाउनु भएर त्यो बाबु आउनु बित्तिकै, दाउद त्यहाँ आउनु बित्तिकै परमप्रभुको आत्माले शमूएल अगमवक्तालाई भन्नुभयो, मान्छे यही हो, उसलाई नै अभिषेक गरिहाल भावी इजरायलको राजाको रूपमा भनेर चाहिँ भन्नुभयो। र त्यस समयमा दाउदलाई यहाँ शमूएल अगमवक्ताले भावी राजा, इजरायलको राजाको रूपमा दाउदलाई अभिषेक गर्नुभयो। आफ्नै बुवाले दाउदलाई पत्याउनु भएको थिएन। दाउदले चित्त दुखाउने त्यहाँ आधार थियो। यत्रो ठुलो कामको लागि छोराहरू भन्नुभएको रहेछ कि म छोरा होइन र तपाईँको भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो होला। तर पनि दाउदको हृदय त्यहाँ जाँच भएको थियो परमप्रभुबाट। दाउदले चित्त दुखाउनु भएन। दाउदले ठिकै छ, बुवाले बिर्सनुभयो, जे गर्नुभयो, मलाई बोलाउनु भयो त फेरि अहिले त बोलाइ त हाल्नुभयो, अघि नबोलाउनु भयो भने के फरक परेर भनेर बुवासँग उहाँले चित्त दुखाउनु भएन। पछि दाउद भागेर हिँडेको अवस्थामा उहाँले बुवा र आमालाई सुरक्षा दिनको लागि उहाँले आफ्नो फ्यामिलीलाई उता पलिस्तीको देशमा लगेर उहाँले सुरक्षा दिनुभयो। बुवासँग उहाँले त्यसरी चित्त दुखाएर बदलाको भावना लिनुभएको भएदेखि बुवालाई उहाँले त्यसरी सुरक्षामा लानुहुन्थेन। तर दाउदको हृदय परमप्रभु परमेश्वरले त्यो कुरामा पनि चेक गर्नुभएको थियो, ठिक पाउनुभयो। अब त्यसपछि उहाँ दरबारमा बोलाइयो। दरबारमा बोलाइए पछाडि यहाँ साउलको उसमा चाहिँ दुष्ट आत्मा लाग्यो। साउलको शरीरमा दुष्ट आत्मा लागे पछाडि साउलले दाउदलाई एकदमै हृदयबाट घृणा गर्न सुरु गरे। र त्योभन्दा पनि अझ अगाडि त गोलियतलाई मार्न बित्तिकै दाउद एकै दिनमा नेसनल हिरो हुनुभयो, इजरायलको नेसनल हिरो हुनुभयो। सिपाहीमा नलागिकन एकैचोटि कप्तान हुन पुग्नुभयो, क्याप्टेनमा उहाँको नियुक्ति भयो, किनकि उहाँले पलिस्तीको क्याप्टेनलाई मारिदिनु भएको थियो। त्यस अवस्थामा दाउद फुलेर एकदम मसुर भएर जानुपर्ने अवस्थामा दाउद नम्रको नम्रै रहनुभयो। त्यसमा पनि परमप्रभु परमेश्वरले दाउदको हृदयलाई चेक गर्नुहुँदाखेरि असल पाउनुभयो भने पछाडि साउलले दाउदलाई मार्न खोज्नु हुँदाखेरि यहाँ इजरायलको महिलाहरू, स्त्रीहरूले साउलले 1000 मारे भने दाउदले त दसौँ हजार मारे भनेर भन्दाखेरि यहाँ साउलको हृदयमा एक प्रकारको दुष्ट आत्माले काम गर्यो। उहाँ डाई बन्नुभयो दाउदप्रति। तर त्यो अवस्थामा साउलले दाउदलाई मार्नको लागि कहिले भालाले भित्तामा उन्न खोज्नुभयो, कहिले 3000 सेनाहरू लिएर जङ्गलमा भ्याकुरा खेदाई खेद्नुभयो। यी सबै कुराहरू गर्दाखेरि पनि दाउदले साउललाई मार्नको लागि उहाँले कहिले पनि विचार गर्नु भएन र जहिले पनि आफ्ना जनहरूलाई भनिराख्नुभयो कि परमेश्वरको अभिषिक्त जनप्रति मैले कुनै हालतमा पनि हात उठाउनु हुँदैन, कुनै हालतमा पनि मैले त्यो सोच पनि लिनु हुँदैन भनेर चाहिँ उहाँले त्यो प्रकारले सोच राखि नै राख्नुभयो। र दाउदलाई हरेक पक्षमा त्यहाँ उहाँको हृदय परमप्रभु परमेश्वरले जाँच गर्दै जानुभयो र जाँच गर्दै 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 जाँदाखेरि उहाँको हृदय 24 क्यारेट सुन जस्तो नै एकदमै प्योर हृदय, परमेश्वरको हृदय पछिको हृदय उहाँले पाउनुभयो। र प्रेरितको पुस्तक 13 अध्यायको 22 पदमा भने जस्तो नै दाउदको हृदयलाई यहाँ परमेश्वरको वचनमा परमेश्वरको हृदय पछिको व्यक्ति, यानि परमेश्वरको हृदय जस्तो नै दाउदको हृदय थियो भनेर चाहिँ यहाँ त्यो संज्ञा दिइएको छ। र त्यस कारणले गर्दाखेरि उहाँको राज्य ख्रीष्टको राज्यसँग जोडियो। ख्रीष्ट येशू दाउदको पुत्र भएर जन्मिनु भयो। मत्तीको पुस्तक 1 अध्यायको 1 पदमा अब्राहमका पुत्र दाउदका पुत्र येशू ख्रीष्टको वंशावली भनेर चाहिँ त्यहाँ लेखिएको छ। र दाउदको राज्यको अन्त हुँदैन भन्नुको अर्थ प्रभु येशूले जो आत्मिक राज्यमा उहाँ राजा हुनुहुन्छ, दाउदको पुत्र भएर जन्मिनु भएको कारणले गर्दाखेरि अब दाउदको राज्य नै को अन्त हुँदैन भन्ने कुराहरूको अर्थ लाग्यो। र प्रियहरू, प्रभुले दाउदको हृदयलाई जाँच गर्नुभयो, ठिक पाउनुभयो र आफ्नो राज्यमा उहाँले स्थापना गर्नुभयो र त्यो हृदयलाई उहाँले इज्जत पनि गर्नुभयो। र हृदय चाहिँ आफूले नै ठिक राख्नुपर्छ। यी विभिन्न कुराहरू ठिक राख्ने कुराहरूमा प्रभुले सहायता गर्नुहुन्छ, तर आफ्नो हृदय ठिक राख्नको लागि चाहिँ आफैले नै ठिक राख्नुपर्छ। हृदय ठिक राख्ने चाहिँ प्रभुले गर्नुहुन्न भनेर चाहिँ बाइबलले यो स्पष्ट दिएको हो। हृदय चाहिँ प्रभुले हरेक व्यक्तिमा स्वतन्त्र छोड्नु भएको छ र एउटा सोच ठिक राख्ने, हृदय ठिक राख्ने काम चाहिँ एक व्यक्तिको नै हो। र जब हामीले हृदय ठिक राख्न चाहन्छौँ, परमेश्वरको वचनमा हामी पढ्दै गइएको खण्डमा भजन सङ्ग्रह 119 कसरी एउटा जवान मानिसले आफ्नो बाटो ठिक राख्छ भन्दाखेरि परमेश्वरको वचनबाट नै भनेर चाहिँ भनिएको छ। र हामीले आफ्नो हृदय ठिक चाहिँ आफूले नै राख्नु पर्दछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।